हेर्नुहोस् दमौली आइपुग्यो। दमौलीको नि मुहारै चेन्ज भएको छ हेर्नुहोस् है। पुरा बिल्डिङ फ्याँकिएको छ, बाटो बनाएको छ होइन, नचिनिने ठाउँ छ। हावा खाएर बस्नु है, अहिले धुलो उठ्छ। ल हर प्यासेन्जरलाई सोध्नु पर्यो कस्तो लागिरहेको छ जाम, ठिक छ नि होइन? ए यिनीहरूलाई सोध्नु पर्यो कस्तो ठिक छ तिमीहरूलाई, ठिक छ नि? भोक लागेको छ छैन? भोक लाग्यो अब यी हाम्रो सोल्टिनाले दिनुहुन्छ। अरू के छ भाइहरू बहिनीहरू भाइहरू खबर ठिक छ नि होइन? दाजी ठिक छ नि? दाजी भाइहरू सबै नातिनु है, पुगिन्छ काठमाडौँ होइन? उहाँबाट यहाँ आइयो, अब फेरि ओभरटेक गर्ने मेसो पाए गरिदिइहाल्ने हो। हेर्नु साथीहरू आज चाहिँ बर्खामा भन्दा पनि धेरै जाममा परियो आज। ल पछाडि त्यो त्यत्रो गाडी हेर्नु त कति धेरै गाडी हो। ल हेर्नु साथीहरू सर्लक्कै जाम छ हेर्नुहोस्। मजिमटार यता के को जाम के को जाम थाहै छैन हेर्नुहोस्, यस्तो मजाले जाम छ हेर्नु। हामी यहाँ जाममा बसियौँ, टाढा नजानु है, ल भित्र बस्नु, अब यहाँ हिँड्न पर्छ। हेर्नु साथीहरू हाम्रो गाडीमा कोही गर्मीले यस्तो मस्त निदाएको छ नि, कति आनन्द एसी लगाएको जस्तो भएछ बहिनीहरूलाई। कोही गर्मी आत्तिएर सोल्टी आत्तिएर खत्तम भयो यहाँ मेरो सोल्टी। हेर्नुहोस् सब चाहिँ कोही खाएको खाइ खाएको खाइ भुम्रियाड हिँड्दैन गएको खाइ छन् फेरि होइन कान्छी? भुम्रियाड हेर है पेट बिग्रियो नि, मैले एउटा बोरा दिन्छु, ख्याल गर नि फेरि। ल साथीहरू गुड मर्निङ, गुड मर्निङ। अब काठमाडौँ हिँड्यो हेर्नुहोस्। अब आज ठाउँ राम्रै तालले गइन्छ होला होइन, राम्रो सधैँ राम्रो तालले गइन्छ। अब हामी चाहिँ अब राख्नु पऱ्यो। आजको यात्रा काठमाडौँ शुभ, सबैलाई शुभ बिहानी। ल हामी चाहिँ 5:30 5:15 भयो। अब 5:15 बजे यहाँबाटै घरबाट म हिँडेँ हेर्नुहोस्, घरबाट हिँडेँ। हामी साथीहरू हामी चाहिँ भुम्रे चोकमा थोरै माथि छौँ, थोरै माथि होइन। हामी अब सर यसरी वालिङ मोडबाट छुट्ने हो। अब हामी चाहिँ भुम्रे चोकबाट लाग्यो है सर। अब हामी जाँदैछौँ। यी हाम्रो साथीको छोरीहरू हो, काठमाडौँ हिँड्ने, घुम्न हिँडेको है।
हजुर।
कति दिनको लागि घुम्न हिँडेको?
छुट्टी नभई।
वैशाख 7 गतेबाट सुरु होइन स्कुल? कहिले? 4 गते।
होइन, 4 गतेबाट भर्ना सुरु अनि 7 गतेसम्म।
ए मन्जुको दाईको छोरी तिमी होइन? कुन चाहिँ हो? तिमी होइन? तिमी हो? तिमी विष्णुको विष्णु।
म विष्णु।
ए हेर्नु साथीहरू हाम्रो स्याङ्जा गण्डकी यातायात पनि काठमाडौँदेखि आइसक्यो होइन, 16:28। अब सर र बकाबक साथीहरू कमाएर आइसकेका। के छ भाइ, आरामै छौ? कमाएर आइसक्यो साथीभाइहरू होइन, अरू गण्डकी यातायातको गाडीहरू आइसक्यो काठमाडौँदेखि। ल मर्निङ मर्निङ। पहाड दाईको पनि कुटी खेल सुरु भयो। यहाँ नि अब दिनभरि घाम चर्किन्छ यहाँ है, घाम चर्किने धुलो मैलो। अहिले वालिङ बजार फ्रेस छ, तर चाहिँ धुलो मैलो चाहिँ धेरै बढिया छ, भिडभाड बढिया छ। मान्छे हालौँ हालौँ पऱ्यो मान्छे पाएको आजको सन्तोष सुन्नुभयो।
यहाँ स्याङ्जाबाट चढ्ने हुन्छ, पछाडि नै बस्नु है।
हामी चाहिँ ल लाग्यो पऱ्यो एउटा मान्छे पाएको भनेको आज धेरैमा हो। साथीहरू हाम्रो स्याङ्जाको हेलु बजार आउनु लागि हेर्नुहोस्, ट्याक्क यो ठुलो मार्केट भएको ठाउँ हो। सर कोही जाने हुनुहुन्छ होइन? आज गाडीमा मान्छे बहुत छन्, सब रोगी मात्रै छन्, हस्पिटल जाने मात्रै फेरि। अरू के छ? ल हामीले खाने सुक्खा रोटी पाक्दैछ होइन, त्यति खासै खुलेर चाहिँ घाम नलाउने भयो आज पनि हेर्नुहोस्। ल ल राखिदिनु त खानेकुरा, ल ट्याक्क।
ल राउथ्यो त के के राउथ्यो नि यो?
प्लेट दिदी प्लेट ल्याउनु, प्लेट।
हजुर प्लेट ल्याउने?
प्लेट ल्याउनु, 5-6 वटा अन्डा ल्याऊ।
ए आमा, पाँच छवटा अन्डा भन्दा के भन्ला नि सुन्नेले नि।
केही हुन्न कि अन्डा त 10 वटासम्म खानुहुन्छ दिनमा। के हुने होइन कान्छ,
पचाउन सक्न।
पचाउनु ज्यान हुनु पऱ्यो नि होइन दाइ, ज्यान हुनु पऱ्यो।
चिया खाम।
त्यहाँका नेत्र दाइ आज हिँड्नुभयो।
पाँच छवटा अन्डा भन्दाखेरि त त्यहाँ अब टिकट्याकै बनाए जस्तो छ त्यहाँ।
ए अझ एउटा हाल। हामी चाहिँ अब मुस्ताङ चोक आउनु लाग्यो। मुस्ताङ चोक आज सरकारी बिदा, पुरा इक्जाम भ्याइएको दिन, सुनसान छ पोखरा हेर्नुहोस्। दिउँसो मात्रै भिडभाड हुन्छ। पोखरा घुम्न आएर नि पृथ्वी चोक भन्नु नजान्ने के कहाँ घुम्नु तिमीहरू?
निस्किसक्यो बसेको भने भर्खरै। यो साइड। ल।
फेउताल मात्रै घुमिरहौ कि हो?
होइन, यता पनि आयो नि।
यसलाई पृथ्वी मेन चोक भनेको पृथ्वी चोक भन्छ यसलाई।
आयो नि। पृथ्वी चोकको उताबाट त गएको नि होइन र? बस स्ट्यान्ड त यहीँ छ होइन र?
उता कहाँ बस्ने, यता अस्ति झर्के यता हो होइन, यो पृथ्वी चोक हो। माथि जाने फेरि बगर जाने बाटो, यता चाहिँ लेकसाइड जाने बाटो हो, यता सेङ्गलवालिङ जाने बाटो हो। यो घुम्न आयो भने 3-4 दिन घुम्यो, ठाउँ नै थाहा छैन कान्छीहरूलाई। अमरसिंह चोक पनि कहिले बन्ने भएन। पिच हुन सुरु भइरहेछ आज। दिदीहरू जाने हो कि? ल हेर्नु साथीहरू, हामी चाहिँ भण्डार ढिकाइयो, यहाँ मान्छे कुर्दैछौँ होइन। बाटो त दामी बनिएको छ हिजोदेखि, हेर्नुहोस् दामी बाटो पिच भएको 5-6 दिन भयो। जस नयाँ बाटो गोड्दैछौँ हामी। अबको एक महिनामा दुलेगौडादेखि पोखरासम्मको बाटो एकदम फिनिस रिफाइन हुन्छ जस्तो छ। अब यात्रा गर्न मुगलिङसम्मको, पोखरादेखि मुगलिङसम्मको बाटोमा भिन्दै रमाइलो हुन्छ हेर्नुहोस्। किन जाम पर्दैन, घ्याचाघुचुक केही हुँदैन हेर्नुहोस्, आवाज आउँदैन, अगाडि पछाडि सिट केही पनि भन्नु पर्दैन हेर्नुहोस्। ल हेर्नुहोस् साथीहरू, साल्ला पिच बाटोको बाटोमा हिँडेको हिँडै छ गाडी। ल हेर्नुहोस् दमौली आइपुग्यो। दमौलीको नि मुहारै चेन्ज भएको छ हेर्नुहोस् है। पुरा बिल्डिङ फ्याँकिएको छ, बाटो बनाएको छ होइन, नचिनिने ठाउँ छ। भोलि पर्सि दमौली बाटो बनिसकेपछि दमौली, डुम्रे, यो अब खैरेनीहरू यो सब चिन्न चाहिँ गाह्रो हुन्छ हेर्नुहोस्। मापदण्डहरू काम धनाधन गरिएको छ, मापदण्डहरू पुरा प्रक्रिया पुरा गरेर हेर्नुहोस् कहाँ कहाँ कहाँसम्म पुग्ने भयो बाटो। मान्छेले कति कमाएछन् कि हेर्नु त, अघिसम्म घर बनाएर। यो त गतिलो ट्राफिक चाइनिज कम्पनीको। पानी पनि पुरा छर्ने व्यवस्था छ। सबै यो चाइनिज गाडीहरू हो। ल हेर्नुहोस् यत्रो ठुलो भएको छ हेर्नुहोस्, यो धुलो धुलो उड्नबाट बचाएको।
पानी पर्छ गरेको नै।
ल हेर्नु यत्रो फराकिलो छ हेर्नुहोस् दमौली, पुरा भयङ्कर फराकिलो छ हेर्नु है। के भने काठमाडौँ जाने मान्छे दुईजना पाइए हुन्थ्यो। ल हेर्नुहोस् दमौलीमा सुनसान छ बाटोहरू हेर्नुहोस्। दमौली बजार है यो दमौली पनि दुईवटा गाडी लगाइरहेको रहेछ। अब के भने उता ट्राफिकले हेरिरहेको छ, कतिले सिटी स्वाट्ट पार्छ हेर्नुहोस्। हेर्नु साथीहरू, गाडी लाइनमा बडो दुःख छ है, बडो दुःख छ। लुकी लुकी भिडियो बनाएर युट्युब ग्रो गर्नु परिरहेको छ आफूलाई। हेर्नुहोस् हामी यहाँ लाग्न पर्छ अब यहाँ त। हेर्नु छिर्कने चाहिँ यस्तो दामी भयो हुँदैछ है साथीहरू। छिर्कने भनेको डुम्रे यता, दमौली उताको बाटो, यो चढाइ बाटो यस्तो दामी तालले बनाएको छ हेर्नुहोस्। हेर्नु होला यस्तो मजाले बनाएको छ, यस्तो मजाले घटाएर बनाएको छ हेर्नु। वान वे चाहिँ पिच भइसक्यो, अब चाहिँ टु वे पिच भएपछि त दामी हुन्छ।
धेरै तरिकाले चाहिँ काटिएको छ यो बाटो हेर्नुहोस्, यत्रो माथिबाट काटेर ल्याएको छ। चाइनिजले गरे काम राम्रोसँग, नेपाली ठेकदार भएको भए खासै राम्रो हुन्थेन। हेर्नुहोस् साथीभाइहरू मान्छे नभएर टोला छन्, कान कोटिया छन् अरू स्टाफहरू बिचरा।
ल ए म त
हेर्नुहोस् तिन खोले दर्शन भनेका छन्, लेखेका छन् केटाकेटीले। के गर्ने
कुल्फी खाने, कुल्फी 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 कुल्फी
कुल्फी के छ?
कुल्फी कुल्फी ठिक छ दाइ,
कुल्फी कति बिक्री भयो?
बिक्री भएन अहिले भर्खर आएको।
होइन
कुल्फी खाने, कुल्फी कुल्फी एउटाको 30 रुपियाँ 50 रुपियाँ।
कति हो भन्नु?
यो 20को तिनवटा देऊ कि?
आउनेलाई खाना पर्ने
20को एउटा मात्र लियो महँगो हुन्छ, नखाऊ कान्छी,
50 रुपियाँ। खाऊ खाऊ।
नखाऊ साँच्चै नखाऊ न, उता आइसक्रिम खायो हुन्छ हाले खाना ठाउँमा छोडो।
राम्रो एड्रेस।
30 रुपियाँ कुल्फी के गर्ने हो? 20 रुपियाँ बेच, 20 रुपियाँमा।
बाँसको।
वालिङ यहाँ 5 पाइन्छ, यहाँ 30 हो। यो त युरोप हो नि। घुम्दै घुम्दै आयो। यो त कुल्फी बरफ सब चाहिँ महँगा छन् बाबु, वालिङकै सम्झिरहेको छ तिमीहरूले। हामी चाहिँ एक्लै फाँट आउनु लाग्यो अब खाना खाने ठाउँमा। साथीहरू पोखरादेखि चाहिँ आफूसम्मको बाटो यस्तै छ। हामी यहाँ पिसजोन होटलमा आउँदैछौँ, हेर्नुहोस् है, होटल पिसजोन।
यसको यहाँ थियो होइन?
ल यहाँ खाना खाने ठाउँ अस्ति खाएको ठाउँ है यो। ल खानपिन खाम, छिटो खाम, त्यहाँबाट जाम है। के दुख्यो?
कति घन्टामा हुन्छ?
अब गयो पुगिन्छ भोलि बिहानसम्म राति। ल हामी चाहिँ खाना खाने ठाउँमा आइयो एक्ज्याक्टली 1700 फाँट, एक्लै फाँट। के छ ठुलो मान्छे, के छ खबर? नमस्ते, आरामै आरामै। यहाँ खानपिन खाँदै हुनुहुन्छ है सबै, काँक्रा छान्दै हुनुहुन्छ, राम्रो राम्रो काँक्रा छन्। के छ बहिनी? ल हेर्नुहोस्, हामी चाहिँ एक्ज्याक्टली हामी होटलमा आइपुग्यो। ल हामी चाहिँ मुगलिङ आइपुग्यो हेर्नुहोस्। ल काँक्रा बेच्ने मात्रै छन् यी, करेन्ट खाएका छन्, बेचेका छन्। साथीहरू मुगलिङ पनि रित्तै छ हेर्नुहोस्। गाडी जति अन्त अन्त रोक्नु लाग्यो। मुगलिङका व्यापारीले पैसा पुर्याएर बसेका छन् पहिलेदेखि नै। हेर्नुहोस्
वाकमा बोला त वाक।
आज बाटो जाम जाम होला जस्तो छ हेर्नुहोस्। यो गर्मीमा त मर्ने भइयो, जाममा मर्ने भइयो हजुर, के गर्ने। अब हाम्रो तर्फबाट अलि हल्का हल्का सर्दैछ लोड ट्रक खाना खाने बेलामा। हेर्नुहोस् ट्राफिक पनि छ फेरि यहाँ, के अरे छ लट्ठकले ट्रक बिग्रिया रहेछ क्या यहाँ। हेर्नु साथीहरू, हाम्रो गाडीमा कोही गर्मीले यस्तो मस्त निदाएको छ नि, कति आनन्द एसी लगाएको जस्तो भएछ बहिनीहरूलाई। कोही गर्मी आत्तिएर सोल्टी आत्तिएर खत्तम भयो यहाँ मेरो सोल्टी। हेर्नुहोस् सब चाहिँ कोही खाएको खाइ खाएको खाइ भुम्रियाड हिँड्दैन गएकै छन् फेरि, होइन कान्छी? भुम्रियाड हेर है, पेट बिग्रियो नि मैले एउटा बोरा दिन्छु, ख्याल गर नि फेरि।
होला गाडी नजानुपर्छ फेरि।
हेर्नु साथीहरू, बच्चाहरू पुरा इन्जोय गरेर हिँडेका छन् गर्मीमा खाँदै खाँदै पेट नबिग्रिए त हुन्थ्यो यिनीहरूको है। ल हेर्नुहोस् यता फेरि हाम्रो चाहिँ अन्तर जस टाढाको टाढाको जिल्लाको बहिनी नानीहरू मस्त सुतेका छन्, कति आनन्द होला है। हेर्ने पसिनाले डुब्नु लागिसक्यो, पसिनाले डुब्नु लागिसक्यो। मजिमटारमा हेर्नुहोस्, पसिनाले खत्तम बनायो, मजिमटार जामले खत्तम बनायो। हेर्नुहोस् फिस्लिङमा जाम भएर पाक्नसम्म पाकियो आज। यामा यामा, हामी त भात खाएर आइयो, भात नखाने कति भोका होलान्। के अरे पोखरेली हिँड्यो। हेलो के छ? ल अलि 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 बेसरी त भएन त्यसरी हम्किएको, मलाई नै आउने भयो। हेर्नुहोस् यो हम्किएपछि किन के को जाम भयो। यहाँ तरकारी बेच्न आउने गाडीले जाम बनाएको कि यहाँ जिपो यो पार्किङ बेगर रोकिदिएर। के हेर्नु यस्तो छ जाम। आमामा, बल्ल बल्ल खुल्दैछ हेर्नुहोस्। कोही भोक भोकै होलान्, कोही खाना खाएर हिँड्यो, हामी चाहिँ टन्न खाएर हिँड्यो। हेर्नुहोस् अनि हामी चाहिँ हिँड्यो हेर्नु सर। ए के को गाडी धेरै, यति धेरै आज हिजो बिदाबाट बिदा बगेर आज सबै घर जानलाई आत्तिएर हिँडेको छिटो। हेर्नुहोस् फेरि चाहिँ यस्तो गर्मीमा जाम परेपछि के गर्ने हो, बर्खामा त हो त हो, यस्तो गर्मी महिना पनि छ। तर नि हल्लु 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 सर्दैछ। चैते घामको गर्मीमा जाम परेपछि के लाग्छ र। ल हेर्नु साथीहरू, सर्लक्कै जाम छ हेर्नुहोस् मजिमटार यता। के को जाम के को जाम थाहै छैन हेर्नुहोस्, यस्तो मजाले जाम छ हेर्नु। हामी यहाँ जाममा बसियौँ, टाढा नजानु है ल, भित्र बस्नु, अब हिँड्न पर्छ। ल हेर्नु साथीहरू, यस्तो छ कि जाम पनि। यामा यामा, हेर्नु त यो जाम के अरे कतिखेर पुग्ने हो काठमाडौँ? हेर्नु त कतिखेर पुग्ने होला काठमाडौँ। हामी पुरा चाहिँ हावा खान निस्कियो प्यासेन्जर जति तल त्रिशुली बगैछन् तर ओभरटेक हानिदिउँ हानिदिउँ जस्तो लाग्छ होइन। कताबाट ओभरटेक हानौँ कि क्यारम क्यारम भयो, ओभरटेक हानिदिए कस्तो होला भन्ने भयो। ओभरटेक हानिदियो होला, जे हुन्छ हुन्छ माया टोक्नु। ल साथीहरू, उहाँदेखि यहाँसम्म ओभरटेक गरियो हेर्नुहोस्, सर र उहाँदेखि यहाँसम्म ओभरटेक गरियो हो। यति लामो जाम त कसम से बर्खामा पनि भएको थिएन यार, यति लामो जाम। ल हेर्नु साथीहरू, यति राम्रो यति लामो जाम कहिल्यै भएको थिएन। कस्तो सबै आनन्दले हावा खाएर बस्नु है, अहिले धुलो उठ्छ। ल हर प्यासेन्जरहरूलाई सोध्नु पर्यो कस्तो लागिरहेको छ जाम, ठिक छ नि होइन? यिनीहरूलाई सोध्नु पर्यो कस्तो ठिक छ तिमीहरूलाई, ठिक छ नि? भोक लागेको छ छैन? भोक लाग्यो अब यी हाम्रो सोल्टिनाले दिनुहुन्छ। अरू के छ भाइहरू बहिनीहरू भाइहरू खबर ठिक छ नि होइन? दाजी ठिक छ नि? दाजी भाइहरू सबै नातिनु है, पुगिन्छ काठमाडौँ होइन? उहाँबाट यहाँ आइयो, अब फेरि ओभरटेक गर्ने मेसो पाए गरिदिइहाल्ने हो। ल हेर्नु साथीहरू, आज चाहिँ बर्खामा भन्दा पनि धेरै जाममा परियो आज। ल पछाडि त त्यत्रो गाडी हेर्नु त कति धेरै गाडी हो। आमामा, अब मजिमटारको जाम चाहिँ बल्ल बल्ल एक घन्टापछि खुल्यो हेर्नुहोस्। दुई ठाउँमा गएर एक घन्टा परियो भनौँ न, लगभग एक घन्टा पनि धेरै परियो। चिस्टीको साथीहरू आइसक्यो, के छ हाल खबर? हेर्नु साथीहरू, हामी जाम छल्दै छल्दै यहाँसम्म आइयो। त्यता माथि कस्तो छ थाहा भएन, तलको चाहिँ अब चाहिँ जाम चाहिँ छैन आइरहेको। नौबिसे माथि खानी खोलामा आइपुग्यो हामी। क्लियर छ, लगभग 1-1.5 घन्टा ढिलो भयो हेर्नुहोस्, त्यति ढिलो भयो। र हामी खानी खोला है, खानी खोला आइपुग्यो। ल हामी चाहिँ कलङ्की आइयो, 1 घन्टा ढिलो भयो, ट्याक्क चाहिँ 5:15 बजे आइयो। 4:15 बजे आउनु पर्ने कलङ्कीमा 5:15 बजे आइयो। ल आजको मेलो सिद्धिन सिद्धिन लाग्यो है मेरो पनि। हामी चाहिँ एक्ज्याक्टली बस पार्क आइयो होइन। ल बस पार्क आइयो, रोस्ते मल। ल हेर्नुहोस्, अब सबैजना आफ्नो आफ्नो घर जानु पर्यो होइन। भाइ कहाँ जाने हो हजुर? गङ्गालालको आँटी यहाँ। गङ्गालाल भनेपछि त गङ्गालालै हो त। भाइ अलिक मिलाएर लैदिनु न, मिलाएर लैदिनु के। हेर्नु साथीहरू, अब हामी चाहिँ आइपुगियो।
गुरुजीले भिडियो बनाएर।
ल बाबाई, ओके, शुभयात्रा। ल हामी चाहिँ यहाँ गाडी राखियो साथीहरू। अब हामी यहाँ बस्ने हाम्रो घर चाहिँ यो है। हेर्नुहोस्, 1 तला 2 तला 3 4 तला बसिन्छ, तर 3 तला माथि बसिन्छ हामी। यो हाम्रो होटलको गाडी हो। ए ल अब घर आइयो साथीहरू। हेर्नुहोस्, यो हाम्रो भान्जश्री यहाँ हुनुहुन्छ, ट्याक्रक्क हिरो हुनुहुन्छ। हेर्नुहोस्, नपर्ला फेरि है भान्जश्री त कसरी मेरो भिडियो हेऱ्यो भने। ए दिदी के छ खबर? ए हाम्रो ए बुढी फुपै, हाम्रो बुढी फुपै अरू के छ? ल हेर्नुहोस्, उहाँ चाहिँ इन्डियन सिरियलको हिरोनी नै हो, हेरेको हेरै गर्नुहुन्छ सिरियल।
अब
ए किचनमा हाम्रो चाहिँ आमाभन्दा प्यारी दिदी हुनुहुन्छ।
मेरो भाइलाई आशीर्वाद। मेरो भाइ हेर्नुहोस् त, काठमाडौँ के अरे वालिङदेखि काठमाडौँ अहिले 5 बजे नै आइपुग्नु भएको।
ए हेर्नुहोस्, ए दिदी त पुरा तरकारी रेडी छ दिदीकोमा, काट्दै हुन्छ, यता मासु पाक्दैछ, उता चाउमिन पाक्दैछ।
रेडी यी तरकारी यहाँ नि काट्दैछु। छ यी यहाँ फेरि
भाइहरू आएको भनेर पुरा नास्ता बनाउँदै हुनुहुन्छ।
हो ल
ल हेर्नुहोस्, ल हेर्नुहोस् सर, यति केयर गर्ने दिदी कसैले पाउँछ?
हो त,
ल दिदी, ल हामी यहाँ भोक लगाएर आएको छौँ ल है त।
ओके ल
ओके ल सबैलाई नमस्कार। म भर्खरै काठमाडौँ आइपुगेँ होइन। अब काठमाडौँ नुहाइ धुवाइ गरेर फ्रेस चिटिक्क भएर बुढो मान्छे अब हामी चाहिँ साथीभाइ भेट्न अब घर परिवारबाट एकछिन थोरै बिदा लिएर यत्तिकै हिँडिन्न, दिदी बाहिर गएर आउँछु है भनेर होइन दिदी, बाहिर गएर आउँछु है भन्ने हिसाबले चाहिँ बल्ल जाने हो।
हुन्छ नि।
हजुर पनि कहीँ जानुभएको छ, घर जाने घर सुधाएर हिँड्नुपर्छ। अब म नुहाइ धुवाइ गरेपछि दिदीलाई सुनाएर हिँडेँ। अब
दिदीले भनेको थियो कि भाइलाई बानी यताउता दायाँ बायाँ होइन, एकदम स्ट्रेट
7 बजे खाना खाने, 8 बजे त गेट इन भएन भने आउटको आउटै हो यहाँ हाम्रो घर।
आऊ।
हेर्नुहोस् अब हजुरहरू घर के छ?
त्यस्तो गर्छु।
लखर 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 12 वर्ष घुम्न पाइन्छ पाइन्न?
कुकुर चाहिँ डुल्ने होइन, होइन।
होइन हो, त्यही भएर अब म चाहिँ
बाले भन्छ आमालाई बानी सुधार, नानीलाई आमालाई बानी सुधार भन्छ नि त बा।
हो म दिदीसित बिदा म एकछिनमा आउँछु दिदी है।
ओके ल बाई, God bless you.
ओके हस्।